नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
आज कालिम्पोङ जिल्ला तृणमूल कंग्रेस पार्टी कार्यालयमा पश्चिम बंगाल राज्य सभा सांसद शान्ता छेत्री कालिम्पोङको जनताहरूको समस्यालाई नजिकबाट हेरेकी अनि समस्या र विषयलाई लिएर आफू अघि बढी काम कार्य गर्दै आइरहेकी अनि सधैँ जनताकै निम्ति काम कार्य गर्ने, साथै अहिलेको वर्तमान समयमा एनआरसीको विषयमा उठिरहेको विवाद साथै अन्य विषयहरूलाई लिएर यसरी जानकारी गराए।
कालिम्पोङ त म प्रत्येक महिना नै आउँछु, प्रत्येक महिना नै आउँदै जाँदै अब पार्टीको हाम्रो कसरी अब के कति डे टु डेको प्रोग्रेसहरू के भयो कसो भयो त्यो विषय लिएर चाहिँ म जानकारी लिनका लागि आइ नै बस्छु। एउटा पार्टीको एउटा जिम्मेवार भएकोले गर्दाखेरि, इन्चार्ज भएकोले गर्दाखेरि र म गत यो 12 तारिकको बेलुका नै म कालिम्पोङ आएको हो र हिजोको दिन चाहिँ म हाम्रो अफिसियल मिटिङ थियो, इलेक्ट्रिसिटी बोर्डको एउटा कोअर्डिनेसन कमिटीको मिटिङ थियो डिएममा। म पनि एउटा वान अफ the member भएकोले गर्दाखेरि साथै हाम्रो भाइस चेयरम्यान पनि उहाँ पनि मेम्बर हुनुहुन्थ्यो र हाम्रो मिटिङ गऱ्यौँ। र त्यसको बादमा हाम्रो स्टेट लेभलको विभिन्न यो वेस्ट बेङ्गलको 18वटा डिस्ट्रिक्टबाट चाहिँ कालिम्पोङमा चाहिँ सर्वप्रथम यो स्टेट लेभलको ताइक्वान्डो प्रतियोगिता सम्पन्न यो भइरहेको थियो र प्रथम उद्घाटन समारोहमा चाहिँ म सहभागी हुन पाएको थिएँ र हाम्रो कालिम्पोङमा चाहिँ म हिजो दिनभरि अफिसियल प्रोग्रामहरूमा नै व्यस्त थिएँ र आज चाहिँ हाम्रो पार्टीगत एउटा हामीले हाम्रो 13वटा समष्टि छ, 13वटा समष्टिबाट नै हाम्रो पार्टीका कन्भेनर, जोइन्ट कन्भेनरहरू आउनुभएको थियो। साथै महिलाबाट पनि हाम्रो कन्भेनर हाम्रो महिलाको पनि एउटा सङ्गठन तयारी भइसकेको छ, हाम्रो एउटा डिस्ट्रिक्टको वर्किङ कमिटी पनि हाम्रो बनिसकेको छ र अबको आउँदो दिनमा चाहिँ अब पार्टी अफिसमा हाम्रो सधैँ नै हाम्रो पहिला पनि बस्ने गर्थ्यो र अहिले चाहिँ हामीले विशेष रूपमा चाहिँ हाम्रो कोर कमिटीका हाम्रा मेम्बर भीम अग्रवालजी हुनुहुन्छ, उहाँ भाइस चेयरम्यान पनि, अनि हाम्रो सुमन भाइलाई चाहिँ हामीले ओभरअल एउटा तिनैवटा ब्लक र म्युनिसिपालिटीको देखरेख गर्नुको लागि चाहिँ उहाँलाई पनि कोअर्डिनेटर बनाएको छौँ र उहाँ पनि हप्तामा 4 दिन अफिसमा बस्नुहुनेछ र अफिसमा बसेर अब मानिसहरूको कतिवटा प्रब्लमहरू हुन्छ होइन, अब म त सधैँभरि त बस्दिनँ र म जति बेला आएको हुन्छु म जनतासँग भेटघाट मेरो भइ नै रहेको हुन्छ। त्यो बाहेक पनि मेरो एब्सेन्समा हाम्रो सतीश सर हुनुहुन्छ, उहाँ पनि कोर कमिटीको मेम्बर, सायद उहाँले पनि कालिम्पोङकै पार्टीको देखरेख गर्नुहुन्छ र उहाँ पनि अब बेला बेलामा आउनुहुन्छ र माने पर्मानेन्टली अब 24 घन्टा नभनेर अब सधैँभरि नै अब बस्ने स्थायी पार्टीका नेतृत्वमा चाहिँ अब हाम्रो भीम अग्रवालज्यू र हाम्रो सुमन भाइ र उहाँका टिमहरू पनि छन्। हाम्रो अरू पनि कार्यकर्ता छ, महिलाहरूबाट पनि छ, हाम्रो ट्रेड युनियनबाट पनि छ, हाम्रो लिगल सेलमा हाम्रो प्रेम प्रधान अनल राई पनि हुनुहुन्छ। कुनै पनि समस्या पऱ्यो भने उहाँहरूसँग हामी सुझावहरू लिनका लागि अनि जनताको उसको लागि चाहिँ हामीले अब आजको मिटिङमा चाहिँ हामीले तय गरेर चाहिँ उहाँहरू पार्टी अफिसमा बस्छ र कुनै पनि गुनासो, जनगुनासो, कुनै पनि प्रब्लम चाहिँ उहाँहरूलाई चाहिँ कहाँ गएर भन्नु मानिसहरूले सक्छन् र त्यो कुराहरूलाई चाहिँ आज हामीले तय गरेर अब यो चाहिँ हाम्रो पार्टी अफिसमा सधैँ माने बिहान अब 10 बजीदेखि नै एउटा टाइम हुन्छ, 10 बजीदेखिको 5 बजीसम्म या 4 बजीसम्म एउटा फिक्स राखेर चाहिँ जनताहरूको जनगुनासो पोख्नका निम्ति आउन सक्छन् र उनीहरूलाई चाहिँ त्यो दायित्व हामीले आफ्नो भार दिएका छौँ। हाम्रो वर्किङ कमिटीमा बसे जति पनि थियौँ उहाँहरूकोबाट चाहिँ हामीले सर्वसम्मतिद्वारा पास गरेर चाहिँ उहाँहरूलाई एउटा दायित्व हामीले दिएको छौँ आजदेखि।
विशेष गरी साङ्गठनिक जुन धरातल बलियो बनाउने काम पनि भइरहेको थियो, त्यो बारे अहिले के कस्तो छ कालिम्पोङमा?
हाम्रो अब जुन चाहिँ 13वटा समष्टिमा जोइन्ट कन्भेनर र जोइन्ट कन्भेनर हामीले नियुक्ति गरिसकेको छौँ अनि उनीहरूलाई हामीले अलरेडी इन्स्ट्रक्सन दिएको छौँ कि बुथ लेभलमा गएर चाहिँ उनीहरूले चाहिँ बुथ लेभलबाट नै आफ्नो सङ्गठन तयारी गरेर कमिटी बनाउने निर्देश दिइसकेको छौँ र आउँदो अब दसैँको बादमा अब दसैँ तिहारको अब फेस्टिभल आइहाल्यो र यो विषय त्यसको बादमा चाहिँ फेरि अब उहाँहरूले के कति कमिटीहरू बनाएर रेडी गरेछ त्यसको विषयमा म फेरि उहाँहरूबाट जानकारी लिनेछु। अनि जुन जुन जहाँ जहाँ कमिटी भएको छ र ती ती जग्गाहरूमा, ती समष्टिहरूमा पनि हामी परिभ्रमण गर्नेछौँ सबैलाई लिएर। हाम्रो यहाँ सतीश थिङज्यू पनि हुनुहुन्छ, भीम भाइ हुनुहुन्छ, सुमन भाइ हुनुहुन्छ, सबैलाई लिएर चाहिँ हामीहरू विभिन्न समष्टिको दौडा हामी गर्नेछौँ। हाम्रो राज्यका मुख्यमन्त्रीले नै उहाँले त अलरेडी यो एनआरसीको विरोध गर्नुभएको छ। अब हामी पनि पहाडमा पनि हामीले एनआरसीको विरोध नै गरेको छौँ र यो विशेष हाम्रो यो मुद्दालाई लिएर चाहिँ हाम्रो पार्टीको प्रवक्ता जुन चाहिँ हाम्रो हुनुहुन्छ एनबी खवासज्यू, र उहाँलाई नै हामीले दायित्व दिएको छौँ पार्टीको तर्फबाट। हाम्रो स्पोक्स पर्सन उहाँ हुनुहुन्छ र यो एनआरसीको विरोधमा हामी छौँ। अनि यो किन चाहिँ हामी विरोध गरेको त्यस विषयमा पनि हामीले आज मिटिङमा छलफल गरेको छौँ र एउटा हामीले एउटा डिबेट जस्तो पनि हामी एउटा राख्ने एउटा प्लान हामीले गरेको छौँ र आउँदो दिनमा हामी त्यो तय गरेर हामी तपाईँहरूलाई बताउनेछौँ।
यो
जुन चाहिँ राष्ट्रिय मार्ग जुन चाहिँ यो अहिले त्यो 10 होइन, अहिले पहिला त 31 थियो, अहिले 10 भएको छ। र यो राष्ट्रमार्ग चाहिँ एउटा विकल्प मार्ग पनि हुनुपर्छ भन्ने माग चाहिँ जुन राखेको थियो जनताको तर्फबाट सिक्किमसम्म जहाँ जोडिनका लागि। र यो विषय लिएर चाहिँ अब जहाँ चाहिँ अब मैले अहिले मात्रै तपाईँहरूकोबाट सुन्नुमा आएको छ, मैले देखेको छुइनँ त्यो पोस्टरिङहरू गरेको। र त्यहाँका जहाँ चाहिँ त्यस्तो प्रकारको भइरहेछ उहाँहरूको जनगुनासो जुन चाहिँ छ, उनीहरूले चाहिँ सपोज अब उहाँहरूले कोहीले त्यहाँकै अब नेतृत्वहरू लिएर चाहिँ अब उहाँहरू म कहाँ आएँ भने म निश्चय नै यसको अब किनभने अब जुन राष्ट्रमार्ग बनिँदैछ त्यहाँनिर चाहिँ अब यदि कसैको जमिन अब घर या यदि क्षति हुनेछ भने निश्चय नै सरकारले त्यसको क्षतिपूरण त दिनैपर्छ। र यो विषय लिएर चाहिँ अब मैले अहिले जान्नुमा त आएको छैन, तपाईँहरूकोबाट नै थाहा पाएँ। र उहाँहरूले लिखित रूपमा यो के अरे उनीहरूले सरकार समक्ष पठाएको खण्डमा म पनि एउटा प्रतिनिधिको हैसियतमा म निश्चय नै केन्द्र सरकारलाई साथै राज्य सरकारलाई म यो विषयमा निश्चय नै कुरा गरेको हुन्छु।
एक चर्चित सामाजिक संस्था मनी ट्रस्टको पहलमा कृषकहरूलाई स्वावलम्बी बनाउनुको निम्ति विभिन्न खेतीपातीमा लागिने रोगहरूलाई निरीक्षण गर्न हेतु मनी ट्रस्टको पहलमा विभिन्न खेतीपाती साथै फलफूलहरूमाथि ज्ञान भएका वैज्ञानिकहरूलाई तोदे ताङतामा विशेष गरी अलैँचीमाथि निरीक्षण गर्न भनी मनी ट्रस्टका संस्थापक सुभाष मणिको अगुवाईमा लिएर गएका थिए। सोही विषयबारे मनी ट्रस्टका संस्थापक सुभाष मणि सिंहले यसरी जानकारी गराए।
र विशेष गरिकन चाहिँ मनी ट्रस्टले विगत 5 वर्षदेखि लाइभलीहुडमा हामीले काम गर्दै आइरहेको छौँ। र लाइभलीहुड किन भन्दाखेरि चाहिँ यहाँनिर जुन हिसाबको एउटा बेरोजगारीको समस्या छ, खास गरिकन दार्जिलिङ पहाडमा, र त्यो बेरोजगारीलाई कसरी त्योसँग अब लड्ने र त्यो कुराले हामीले धेरै धेरै एक्टिभिटिजहरू गरिरहेका छौँ। र विगत 5 वर्षमा चाहिँ के छ भने प्रायः हामीले मार्केटिङ मात्रै सोचिरहेको छौँ, दिमागमा हाम्रो खालि केवल मार्केटिङ मात्रै छ। त्यहाँ फार्मर्सहरूले यो लाज कार्डमम भयो, सुन्तला भयो, जिन्जर भयो है, अदुवा सँगसँगै अरू धेरै किसिमको यहाँको अब नेचुरली प्रड्युस हुने जुन चाहिँ छ त्यो चिजहरू प्रड्युस भइरहेछ। र मार्केटिङ कसरी, मार्केटिङ चाहिँ च्यालेन्ज भनेर चाहिँ गभर्मेन्टले पनि त्यही नै भन्दैछ, मार्केटिङ च्यालेन्ज हो। मार्केटिङको लागि कसरी राम्रो व्यवस्था गर्ने, धेरै धेरै अर्गनाइजेसन्सहरू अरू पनि काम गरिरहेछ यसमा। तर आजको तारिकमा चाहिँ आज रियल सेन्समा हामी गाउँ बस्तीमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ मार्केटिङ चाहिँ सेकेन्डरी छ आजको तारिकमा। फार्मर्सहरूलाई जुन चाहिँ च्यालेन्जहरूमध्येमा मार्केटिङ is secondary. Primary चाहिँ अहिले के छ भन्दाखेरि जुन रोगहरूले हाम्रो दार्जिलिङको जुन चाहिँ अरेन्ज छ, हामी सबैलाई याद छ, यो दार्जिलिङको अरेन्ज जति इन्डियामा कुनै पनि, सायद म त बाहिर इन्टरनेसनल जुन चाहिँ यो अरेन्जको भेराइटिजहरू त मलाई याद छैन, तर इन्डियामा जति पनि अरेन्जेसहरू एभाइलेबल छ, दार्जिलिङको अरेन्जको जुन चाहिँ टेस्ट छ त्यसलाई कसैले बिट गर्नु सक्दैन, एक नम्बर कुरा। र त्यो आज हाम्रो सुन्तला प्रायः रुखहरू मासिसकेको छ, सुकिसकेको छ। डिजिज डिजिज भनेर आज सुनेको लगभग 10, 20, 15, 20 वर्ष भइसकेको छ, तर त्यो डिजिज अहिले डिजिजमै छ।
सरकारी तहबाट पहलहरू धेरै भइरहेको छ, भएको छैन म भन्दिनँ, भइरहेको छ। तर के भने प्रायः गभर्मेन्ट सेक्टरबाट जति पनि इनिसिएटिभ्सहरू लिन्छ, किनभने अफिसेसहरू त्यहाँनिर एकदमै सर्ट टाइमको लागि हुन्छ, 2 वर्ष 3 वर्षमा फेरि ट्रान्सफर भएर जान्छ। अनि जब नयाँ अफिसेसहरू आउँछ, आएपछि तपाईँको के हुन्छ भने उहाँहरूको आफ्नै प्रायोरिटी अर्कै चेन्ज हुन्छ। त्यसले गर्दाखेरि एउटा त्यसलाई जुन चाहिँ एउटा सस्टेनेबल, एउटा कन्टिन्युस एउटा फलोअप चाहिँ हुन सकिरहेको छैन आजको तारिकमा। त्यसरी नै लार्ज कार्डमम, अब आज तपाईँले तोदे, जुन चाहिँ तोदे ताङता एरिया छ, जलढका है, चिसाङ, बिन्दु, यो सब एरियामा यति बिघ्न अलैँची हुन्छ। लार्ज कार्डमम स्पेसली, यो लार्ज कार्डमम इन्डियाको टप क्वालिटीमा आउँछ यो तोदे, यो कालिम्पोङभित्रकै हो। र आजको तारिकमा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि जुन कार्डमम फिल्डबाट उहिले बाजे बराजुदेखि लगभग 100 वर्षदेखि चाहिँ फ्यामिली मेम्बर्सहरूले सिजनको बेलामा अलिअलि गएर फाँटफुट गर्थ्यो, त्यहाँबाट उनीहरूले खालि एक्सट्र्याक्ट मात्रै गर्थ्यो, यति बेसी हुन्थ्यो कार्डमम। इकोनोमिकली पनि एकदमै उनीहरू साउन्ड थियो। र आज विगत लगभग 1.5देखि 2 दशकमा त्यहाँनिर पनि यो बिमारीले गर्दाखेरि आज तोदेको धेरै परिवारका नानीहरू अब आर्थिक समस्याले गर्दा भनौँ, काम कुरो छैन, किनभने अब कार्डममको अल अफ सडन जुन चाहिँ त्यो प्रडक्सन घटिहाल्यो, रेट घट्यो र त्यसले गर्दा उनीहरू अहिले बाहिर काम खोज्नु जान बाध्य भइरहेको छ। र त्यसले गर्दाखेरि गभर्मेन्टले अब नयाँ नयाँ भेराइटिजको स्याप्लिङ्सहरू डिस्ट्रिब्युट गर्दैछ, तर स्याप्लिङ डिस्ट्रिब्युट मात्रै गरेर भएन। एक नम्बर कुरा के हो भने बाहिरबाट जुन चाहिँ स्याप्लिङ्सहरू ल्याउँछ, त्यो स्याप्लिङ्सहरूको एक नम्बर कुरा चाहिँ के हो भने डिजिज फ्री छ छैन। अब किनभने प्रायः के हुन्छ भने अब सप्लाई गर्दाखेरि त डिजिज फ्री भनेर दिन्छ, तर सर्टिफिकेसन्सको जुन चाहिँ प्रोसेस छ है, त्यो सर्टिफिकेसनको प्रोसेस लिटरली फलो गरेको छ कि छैन, यो कुरो त अब कसरी कसले भेरिफाई गर्ने, होइन? र त्यसले गर्दाखेरि चाहिँ ट्रस्टले चाहिँ जुन चाहिँ एउटा अब यो कुरो, किनभने हामीले मार्केटिङको लागि, सपोर्टको लागि चाहिँ हामीले, किनभने अब अहिले ट्रस्टले एमएसएमईटीको सँग प्लस यहाँ West Bengal Khadi and Village Industry बोर्डसँग, इभन डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग यो कुरालाई कसरी हामीले अगाडि बढाउने भनेर यो कुरा धेरै माने कार्यक्रमहरूमा भनौँ एउटा या त्यसै मिटिङ्सहरूमा पनि हामीले डिस्कस गर्दै आइरहेको कुरा। त्यसले गर्दाखेरि ट्रस्टले लास्ट इयर मात्रै दार्जिलिङ अर्ग्यानिक्स भनेर एउटा हामीले प्रोग्राम सुरु गरेको थियौँ। त्यो चाहिँ बेसिकली हामीले चाहिँ मार्केटिङको लागि, मार्केटिङलाई कसरी प्रमोसन गर्ने त्यो कुराको लागि हामीले दार्जिलिङ अर्ग्यानिक्स प्रोग्राम हामीले सुरु गरेको थियौँ। तर यो विगत एक वर्षमा हामीलाई के रियलाइज भयो भनेदेखि चाहिँ मार्केटिङ चाहिँ सेकेन्ड्री भयो। आज जुन चाहिँ फिल्डहरूमा जुन माने क्वालिटी अनि जुन क्वान्टिटीमा जुन चाहिँ क्रप्सहरू पहिलाको विगतको दिनहरूमा त्यो बारीले दिँदै थियो, त्यो घटेर यति तल गइसकेको छ र शोचनीय अवस्थामा छ। र हामीलाई लाग्यो कि यो दिशातिर पनि हामीले अलिकति पहिला यो मार्केटिङ भन्दा पनि इम्पोर्टेन्ट चाहिँ यसलाई कसरी सेभ गर्ने, यसलाई प्रिजर्भ गर्ने अनि यो समस्यालाई कसरी निवारण, किनभने ट्रेनिङमा त भनिदिन्छ यो गर्नु त्यो गर्नु, तर एउटा माने पर्मानेन्ट सोल्युसन चाहिँ आजसम्म कृषकहरूले पाएको छैन। र हामीले विशेष गरिकन आसामबाट डाक्टर एस देवनाथलाई हामीले स्पेसल इन्भिटेसनमा उहाँ यहाँ कालिम्पोङ आइदिनु भएको छ। उहाँ मङ्गलबारदेखिको लिएर कम्प्लिट दार्जिलिङ डिस्ट्रिक्टको धेरै धेरै जग्गाहरूमा तपाईँको मिरिक भयो, सँगसँगै तपाईँको यो के अरे राङमाङ भयो, त्यहाँदेखि तपाईँको यो तकदाह यो क्यान्टोनमेन्ट भयो गर्दै अब यो तपाईँको यो मङ्पू भयो गर्दै गर्दै कालिम्पोङको जति पनि एरियामा, यहाँ कालिम्पोङमा जस्तो जिन्जर फिल्ड्सहरू छ है, अदुवा बारीहरू भयो। अनि त्यसरी नै हिजो हामी तोदेमा पनि हामी गएका थियौँ र त्यहाँ जुन डिजिजहरू उहाँले आइडेन्टिफाई गर्नुभएको छ र त्यसलाई अझै कन्फर्मेसनको लागि उहाँले स्याम्पल, सोइल स्याम्पल्स अनि त्यो प्लान्ट्सको स्याम्पल्सहरू सब उहाँले गुवाहाटी लिएर जानुहुँदैछ र यसलाई उहाँले ल्याबोरेटरीमा रिसर्च गरेर त्यहाँदेखि फर्दर यसलाई के इन्टरभेन्सन गर्नुपर्ने त्यसमा उहाँले रिपोर्ट्स हामीलाई दिनेछ। र यो चाहिँ ट्रस्टले अब एकदमै हामीले एउटा उहाँसँग जुन चाहिँ हिजो हाम्रो मिटिङ भएको थियो त्यसमा पनि हामीले एउटा के डिसाइड गरेको छ भने हामीले चाहिँ एउटा सिड ब्याङ्क, एउटा अर्ग्यानिक सिड डेभलपमेन्ट ब्याङ्क पनि हामीले सुरु गर्ने, एउटा नर्सरी सुरु गर्ने, जहाँनिर चाहिँ हाम्रै यहाँनिर लोकल जुन चाहिँ 100 वर्ष 150 वर्षदेखि जुन भेराइटिजहरू यहाँनिर कति त अहिले पनि छ नि चलिरहेको छ, त्यहीँबाट नै हामीले त्यसको अफस्प्रिङहरू या कसरी हुन्छ या त्यसलाई फेरि टिस्यु कल्चरहरू गरेर या क्रस गरेर एउटा यस्तो भेराइटिज जुन चाहिँ डिजिज फ्री हुने त्यो दिशातिर हामीले अब यो आउँदो दिनहरूमा हामीले काम गर्ने सोचेको छौँ। र हामीले चाहिँ अब विशेष गरिकन चाहिँ दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ एक एकवटा हामीले यो अर्ग्यानिक सिड ब्याङ्क जस्तो या त नर्सरी जस्तो है, एउटा डेभलपमेन्ट सेन्टर जस्तो एउटा जहाँनिर डेमोन्स्ट्रेसन्सहरू पनि दिनु सक्ने, अनि यो पल यहाँको लोकल सिड्सहरूलाई नै हामीले चाहिँ त्यसमा नै अब रिसर्च गरेर त्यसलाई कुन राम्रो भेराइटिजहरूलाई लिएर त्यो नै, किनभने बाहिरबाट ल्याउँदाखेरि चाहिँ म्याक्सिमम् दिएर चाहिँ उहाँको जुन डाक्टर देवनाथको जुन चाहिँ भनाइ छ कि बाहिरबाट स्याप्लिङ्सहरू, सिड्सहरू लिएर आउँदा चाहिँ बाहिरको जुन चाहिँ अब डिजिज पनि यहाँ आएको जस्तो उहाँको चाहिँ एउटा उहाँलाई एउटा लागेको छ। र यो कुरोहरूमा हामीले ट्रस्टले काम गर्ने छ, यो हाम्रो ट्रस्टको जुन चाहिँ दार्जिलिङ अर्ग्यानिक्स इनिसिएटिभमा।
धाममा सम्पन्न भइरहेको सप्ताहव्यापी रजत जयन्ती महोत्सव आज समाप्त भएको छ। सोही मङ्गलधामको सप्ताहव्यापी रजत जयन्ती कार्यक्रम सफल बनेको अनि सफल बनाउन सबैजनाले सहयोग गरेकोमा आन्तरिक हृदयबाटै धन्यवाद टक्राउँदै मोहन प्रियाचार्यज्यू महाराजले यसरी धन्यवाद टक्र्याए।
आज हाम्रो मङ्गलधामको रजत जयन्ती महोत्सव पूर्ण हुन गइरहेछ। हामीले 7 देखि 9 बजीसम्म 108 पारायणको पूर्णाहुति गरिसकेका छौँ। हाम्रा आचार्य गुरुजनहरूले पूर्णाहुति महोत्सव बडा राम्रो प्रकारले हर्षोल्लासको साथमा, पूजापाठको साथमा पुरा गरिसक्नु भएको छ। र अब अगाडि हामी मञ्चको पनि कार्यक्रमको पूर्णाहुति गर्न गइरहेका छौँ। र यहाँ हामीलाई यो मिडियाको तर्फबाट हामीलाई धेरै सहयोग मिलिरहेको छ। मङ्गलधामको रजत जयन्तीको प्रचार प्रसार गर्नमा उहाँहरूले पुरा सहयोग गर्नुभएको छ। हाम्रा आउनुभएका आचार्यहरूको प्रवचन र यहाँ अब सिक्किमबाट आउनुभएको गभर्नरको पनि प्रवचनहरू र अरू पनि धेरै यहाँ सङ्गीतकारहरूको सङ्गीत, हरेक प्रकारको यो सुन्दर माहौल एक हप्ताको कालिम्पोङमा नै एउटा शान्ति र सद्भावको एउटा सन्देश जनताले पाएका छन् र त्यसको पूर्णाहुति समापन समारोह अहिले भर्खरै हामी पुरा गर्न गइरहेको छौँ। र विशेष गरेर केटिभी च्यानल, हाम्रो प्रजाशक्ति, स्पर्श च्यानल र रोचक गीत डब्लिङको हाम्रो खबर, गोर्खाल्यान्ड 24/7, संवाद कालिम्पोङ, कालिम्पोङ न्युज एक्सप्रेस, DSTV, Gorkha channel र न्युज पेपरमा जनपथ, हिमालयन दर्पण, जो जोले पनि हामीलाई सहयोग गरेको छ केही अंशमा यो प्रकाशित गर्न या केही अंशमा प्रसारण गर्नमा जसले पनि हामीलाई सहयोग गर्नुभएको छ सबैप्रति हामी कृतज्ञ छौँ। सबैलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ। र आउँदो दिनमा पनि यो मङ्गलधाम कालिम्पोङको एउटा चिनारी तीर्थस्थल, पवित्र स्थल भएको हुँदा यस स्थानको कार्यक्रममा तपाईँहरू सबै यो जो जति पनि मिडियासँग सम्बन्धित महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई हामी अगाडि पनि सधैँभरि यो कार्यक्रममा संलग्न रहनको लागि तपाईँहरूलाई हामी शुभकामना र आह्वान गर्दछौँ। र तपाईँहरूले यो सप्ताहभरिको कार्यक्रम जो जति प्रसारण गर्नुभयो त्यसमा धेरै धेरै मुरी मुरी हामी धन्यवाद दिन्छौँ। मङ्गलधामको तर्फबाट धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद।
जनसमग्रलाई पनि भनिदिनुहोस् न, जनसमग्र कालिम्पोङको बाहिरबाट आउनुभएको छ।
र यहाँ यो कार्यक्रममा भारतका सबै प्रान्तहरूबाट लगभग नेपाल, भुटानबाट जो जनसमुदाय आयो, भक्तजनहरू आए, सुन्दर साथहरू आए र विशेष गरेर कालिम्पोङको जनता पनि पालो पालो गरेर कोही बिहान, कोही दिउँसो, कोही बेलुकाको कार्यक्रममा मङ्गलधामको यो सुन्दर भजन कीर्तन, भक्ति भाव सेवाको प्रवचनहरूको, भागवत कथाको यो कार्यक्रममा सहभागी बनेर यहाँको सुन्दर सजिएको यो बिजुलीको डेकोरेसन, फुलबारीको दृश्य हेर्न र यहाँको आनन्द लिन जो जति पनि आउनुभयो सारा जनतालाई पनि म मेरो तर्फबाट, मङ्गलधामको पक्षबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्ते तपाईँहरू सबैलाई, म डेनिस भुजेल, गोर्खा जनमुक्ति युवा मोर्चा 42 नम्बर समष्टिका प्रेसिडेन्ट र विशेष गरी तपाईँहरूलाई यो जनाउन चाहन्छौँ, समस्त 42 नम्बर समष्टिका युवा लिडर क्याडरहरूलाई लिइकन एउटा सङ्गठनिक विषयमा सभा बसियो र डिस्ट्रिक्ट वर्किङ प्रेसिडेन्ट श्री बारुद थापाज्यू उपस्थित रहनुभएको थियो र साथै उहाँ सेन्ट्रल कमिटीका गोर्खा जनमुक्ति युवा मोर्चा भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। र विशेष हाम्रो यो सभा चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चाको सङ्गठन विषयलाई लिएर र युवाहरूको आउँदो दिनमा के कस्तो भूमिका हुन्छ भनेर र आउने जेनेरेसनलाई अथवा अहिलेको हाम्रो बढ्दै गरेको युवाहरूको समस्यालाई कसरी समाधान गर्नु भन्ने कुराहरूमा विशेष हामीले यही ध्यान दिइकन गरेका थियौँ। र यो 45वटै समष्टिमा एउटा युद्ध स्तरमा यो चलिरहेको छ र विशेष गरी यो 13वटा समष्टिलाई लिइकन बारुद थापाज्यूले जुन कार्यहरू गरिराख्नु भएको छ वर्किङ प्रेसिडेन्टले, यो अति नै सराहनीय छ। अनि हामी 42 नम्बर समष्टि गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ कि आज हामीले धेरै कुरा उहाँहरूबाट बुझ्ने मौका पायौँ कि अब हामीले के गर्छौँ आउने दिनमा भन्ने कुराहरूलाई लिइकन। र विशेष कुराहरू आजको डेटमा, आजको दिनमा युवाहरू धेरै फ्रस्ट्रेट भएको छ, कारण पढेको छ, काम छैन, बेकारी समस्या कुराहरूले गर्दाखेरि आज इन्कम सोर्सहरूको बाटो नभएको कारणले गर्दाखेरि धेरै फ्रस्ट्रेट भएको युवाहरू छ। र आज यति धेरै युवाहरू छ जुन युवाहरू पढेको छ तर उनीहरूकोमा त्यो काम छैन अथवा उनीहरूले आफ्नो व्यवसाय गर्न सकेको छैन। तर यो विषयहरूलाई नै लिइकन पोलिटिक्स साथसाथै हामीले कसरी आफ्नो जीवनलाई पनि अगाडि बढाउनु भन्ने कुराहरू है, उहाँले बोल्दै गर्दाखेरि त्यो एउटा इक्जाम्पल दिनुभयो। उहाँले गाई पाल्नुभएको छ र दिनमा 30 लिटर 35 लिटर उहाँले दुध बेच्नुहुन्छ अनि बिहानै उठिकन उहाँ आफ्नो त्यस गाईहरूलाई पनि स्याहार्नुहुन्छ भन्ने कुरा बताउनु भयो। र यसले एउटा अहिलेको जागरुक युवा, अहिलेको इन्टरनेटको जमानाको युवाहरूलाई एउटा प्रोत्साहन पनि हुन्छ, किनभने अहिलेको युवाहरू पढ्दै गर्दाखेरि पढिसकेपछि यो एग्रिकल्चर सेक्टरमा आज यो सेक्टरहरूमा काम गर्नु मान्दैन। तर आज अहिलेको जुन चाहिँ एउटा अर्ग्यानिक भन्ने चिजहरू छ, यो चिजहरूलाई लिइकन अहिले सबै शुद्ध खाने, आफ्नो हेल्थलाई केयर गर्ने यो विचारहरू एउटा मानसिक विचार अथवा समाजमा यो पैदा भएको कारणले गर्दाखेरि यो चिजमा पनि धेरै, यो उद्योगहरूमा पनि धेरै कामहरू गर्न सकिन्छ भन्ने कुराहरूलाई लिइकन छ। र आज हाम्रो युवाहरूलाई पार्टीको लागि अथवा हाम्रो गोर्खा समुदाय र जातिको लागि एउटा एकमुष्ट भइकन अगाडि आउनुपर्ने कुराहरू पनि भनेको छ। र विशेष गरी यो एउटा न्युज माध्यमद्वारा म 42 नम्बर समस्त युवाहरूलाई धन्यवाद दिन चाहन्छु, साथै बारुद दाजुलाई पनि, साथै हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई पनि, कारण युवाहरूको लागि अथवा हाम्रो पहाडको गोर्खा समुदायको लागि एउटा नयाँ सोच र नयाँ विचारमा काम गरिरहेको छ। धेरैले यो चिजलाई बुझ्न सकेको छैन, धेरैले पचाउन सकेको छैन, किनभने हामी ज्यादातर भावनामा बग्ने मान्छेहरू अनि यो भावना अथवा सेन्टिमेन्ट भन्ने कुराहरू यो हामीसँग जोडिएकै कुराहरू, हामीले यसलाई कदर गर्नुपर्छ। तथापि हाम्रो कुनै कुरो नहुँदाखेरि हामी कहिले पनि त्यो चिजलाई लिइकन हामी त्यसरी सोचेर बस्दैनौँ कि जसमा कि भोलिको दिनलाई हामीले असल बनाउनुको लागि आज कार्य गर्दैनौँ। अब भोलिको दिनलाई राम्रो बनाउनु भने आजको दिन राम्रो हुनुपर्छ। आजको हाम्रो हरेक फुट स्टेप राम्रो भयो, हाम्रो बाटो राम्रो भयो भने भोलिको दिन त्यसै हाम्रो डेस्टिनेसन राम्रो भएर जान्छ। र जुन गोर्खाल्यान्डको विषयको कुराहरू पनि उठेको छ है, त्यो विषयहरूमा पनि हामीले गोर्खाल्यान्डलाई बनाउनु पर्ने कुराहरू छ। यो विषयहरूलाई लिइकन हामीले धेरै चर्चा परिचर्चाहरू गऱ्यौँ र डेभलपमेन्टको साथसाथमा हामीले आउँदो हाम्रो जुन चाहिँ एउटा सयौँ वर्षदेखिको हाम्रो जुन चाहिँ मागहरू छ, यो मागलाई पनि लिइकन अगाडि बढ्ने र भोलिको दिनमा हाम्रो युवाहरू जहाँ पनि जुन स्तरमा पनि काम गर्नको लागि तयार छ भन्ने कुराहरू पनि उहाँहरूले बतायो। अनि हामीले पनि उहाँहरूलाई त्यही प्रकारले सुझाव दिएका छौँ। र हामी गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा 42 नम्बर समष्टिको तर्फबाट एज म प्रेसिडेन्ट है, अनि कालिम्पोङ डिस्ट्रिक्ट युवा मोर्चाको एजिएस भएको हैसियतमा म तपाईँहरू सबैलाई यो अवगत गराउन चाहन्छु कि हाम्रो युवाहरू सक्षम छ अनि भोलिको दिनमा हाम्रो युवाहरूले चाहे पार्टीलाई होस्, चाहे जातिलाई होस्, चाहे सामाजिक क्षेत्रमा होस्, सबै कुरो गर्न हाम्रो युवाहरू सक्षम बनिसकेको छ। अनि त्यो काम गर्नको लागि हाम्रो युवाहरू सधैँ नै अगाडि आउनेछ भन्ने तपाईँहरूलाई वचन यसबाट तपाईँहरूलाई सन्देश दिन चाहन्छु है। हामी जातिको लागि कहिले पनि पछाडि हटेको छैनौँ, तर हामीले बाटो मात्रै अलिकति अर्को बनाएको, त्यो अगाडिपट्टि काँडाघारीको बाटो थियो भने हामीले अर्को बाटो मात्रै हिँडेको हो, तर हाम्रो लक्ष्य एउटै छ। अनि महान विद्वानहरूले पनि भन्नुभएको छ, लक्ष्य कहिले पनि परिवर्तन नगर्नु, तर बाटो परिवर्तन गर्नु। लक्ष्य त्यहीँनिर हो हाम्रो, जो हाम्रो हृदयमा जोडिएको, हाम्रो हरेक रगतको बुन्द बुन्दमा भएको यो हाम्रो सोच र विचार गोर्खाल्यान्ड हो र यसलाई हामीले अवश्य फत्ते गर्नेछौँ, यसलाई हामी हासिल गर्नेछौँ, तर हामीले बाटो परिवर्तन गर्ने कार्य गरेको। र फेरि पनि म तपाईँहरू सबैलाई 42 नम्बर समष्टि, पार्टिकुलर 42 नम्बर समष्टिमा जो जति पनि तपाईँहरू इच्छुक हुनुहुन्छ हामीसँग जोडिएर पार्टीको लागि, जातिको लागि, समाजको लागि कार्य गर्नु चाहनुहुनेहरू सबै समस्त युवाहरूलाई हामी स्वागत जनाउँछौँ। र विशेष गरी जति पनि हाम्रा युवाहरू हामीसँग जोडेर काम गरिरहेको छ, उनीहरूले पनि आज पोजिटिभ काम गर्दै जाने तपाईँहरूमा वचन दिन चाहन्छु भन्दै सबैलाई धन्यवाद।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।